पहाडको रेखो पाखोमा सायद खान नपुगेर होला, पहाड पाँच थरमा भयो, म मात्रै उपजन्मेको, अरू सबै यतै जन्मिया हुन्। अनि झापाको चैतुबारीको ओइलिनी ठाउँमै, त्यहाँ पनि ओइलिनीमै झर्नुभयो। त्यहाँदेखि पछि धरान हाम्रो बुवा सर्नुभयो। त्यतिखेर अहिले जुन बस्ती छ त्यो खोरिया बस्ती, त्यहाँ चाहिँ व्यापक ठुलो के भन्छ त्यसलाई बगर थियो। त्यो बगरलाई चर्चेर त्यहाँनिर चाहिँ नि बनमाडेले बारेको घर बनाएर बसेको ठाउँ हो। मेरो बुवाले दाउरा बोक्नुहुन्थ्यो, पहिले दाउरा बोक्ने, दाउरा बोकेर जीविकोपार्जन गर्ने, ओखली खोपेर जीविकोपार्जन गर्ने, दाउरा बोकेर भान्चोकसम्म ल्याउनुहुन्थ्यो होइन। अब हाम्रो बुवाले त्योभन्दा त्यस पछाडि जब खोलाहरू बन्द भयो, के अरे जङ्गल बन्द गरेपछि हाम्रो बुवाले गिटी कुट्नुभयो होइन। मेरो बुवा अहिले हुनुहुन्न, खस्नुभयो। हामी त्यो प्रोसेसबाट हामी त्यहाँ बस्दै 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 अहिलेसम्म हाम्रो परिवार सबै परिवार हामी जम्मा 18 जना छौँ। तपाईँलाई लाग्छ लाग्दैन? अहिले सबै छौँ हामी, छोरा बुहारी नातिना नातिना त्यही एउटै घरमा छौँ, त्यही घर हो, त्यही घर हामी अहिले पनि बसिरहेछौँ होइन।
छोराछोरी 18 जना? एउटै घरमा 18 जना बस्नुहुन्छ।
कतिपय मान्छेलाई थाहा छैन, आलोचना गर्छन्, के गर्छन् के भन्छन् होइन। त्यहीँ बसिरहेछौँ, मिलेर बसिरहेछौँ। त्यसरी बसेको बस्ती हो कि त्यो। त्यहाँ थुप्रै त्यसरी दुःख जिलो गरेर अब त थुप्रै भयो, 30-40 वर्ष कति भयो।
अन्त वर्षौँ भएछ सर त्यहाँ बसेको त होइन? एउटा भाष्य क्रिएट भएको छ नि सर, जस्तो मेरो घर चाहिँ एकछिनको लागि खोटाङमा छ अथवा भोजपुरमा छ, ताप्लेजुङमा छ, म चाहिँ यहाँनिर 20-30 वर्ष बसेँ त्यो घरमा, त्यो ठाउँमा, त्यो ऐलानी जग्गामा। अनि म बस्दा बस्दै चाहिँ तपाईँको मेरो छोरा विदेश गए अथवा राम्रो ठाउँमा काम कमाइ गरेँ, व्यापार गरेँ, अनि मैले चाहिँ त्यहाँ पक्की घर आरसिसी घर बनाएँ। तर त्यो घर पनि भत्काउनुपर्छ, उसको त पहाडमा छँदैछ नि भन्ने पनि कुरा आएको छ नि सर।
अब दुई तिनवटा कुरा है, यो मेरो चाहिँ कुरा छैन।
यसलाई के गर्ने होला, यसको समाधान चाहिँ?
अब मेरो पृष्ठभूमि तपाईँलाई अघि भने त्यो कारणले हाम्रो बसाइ त्यहाँ भयो। अब हामी बसेर हुर्क्यौँ, बढ्यौँ, कोहीले पढ्यौँ, कोही बाहिर गयो, कोही के भयो, कोही के भयो, कोही के भयो होइन। त्यही बस्तीमा चाहिँ नि हाम्रै बस्तीमा भएका केही मान्छेहरू दाउरा बोक्दा बोक्दै युकेको लाउरे भए, मेरै गाउँको मान्छे छन्। दाउरा बोक्दा बोक्दै नेपाल आर्मी भए दुई तिनजना छन्। दाउरा बोक्दा बोक्दै मास्टर भए, दाउरा बोक्दा दुःख गर्दा गर्दै अमेरिका पनि गएको छ नि त्यो मेरो टोलका मान्छे। अहिले जुन छ त्यो हाम्रो बस्ती अहिले आधारभूत बस्ती भन्थ्यौँ। अब त्यसलाई कुन रूपमा लिने मान्छेलाई थाहा छैन मलाई होइन। अब बना त्यो पनि छ किन छैन भने मैले भने नि मेरै बस्तीबाट दाउरा बोक्दै गरेको मान्छे युकेको लाउरे भए, पेन्सन आइसके सायद होइन, पेन्सन आएर घर अब बनाउने, उसले बनाउने कि नबनाउने त्यहाँ घर होइन चाहिँ त्यहीँ दाउरा बोकेको मान्छे हो।
अनि त्यहीँ उसले ठुलो घर पनि बनायो।
अब त्यही बस्तीमा बसेको मान्छे नेपाल आर्मी इन्ट्री भयो, युएन सियुएन कता गए, पैसा कमाए, उसले त्यहाँ घर बनाउने कि नबनाउने। दुई तिनजना आर्मीहरू छन्, पुलिसहरू छन्, शिक्षकहरू छन्, त्यहीँ दाउरा बोक्दा बोक्दै गिटी कुट्दा कुट्दै पढ्ने मान्छेहरू छन् हेर्नुहोस्। अहिले पनि अमेरिका पनि छन् हेर्नुहोस्, मेरै टोलमा हेर्नुहोस्। मेरै घरमा पनि चाहिँ मेरो भाइहरूको कोही मास्टर छन्, कोही पढाउँछन्, कोही विदेश छन्, जान्छन् होइन। हाम्रो परिवार पनि दाउरा बोक्ने परिवारै हो नि त होइन। त्यो मेरै घर छेउमा क्याम्पसका लेक्चरहरू छन्। ऊ कसरी पढेको हामीलाई थाहा छ, सानोमा टुपी बाँधेर चाहिँ नि त्यो झुप्रो घरमा चाहिँ नि बत्ती बालेर पढेको मेरै आँखाले देखाएको छ नि त। तिनले कमाए, अहिले त्यहीँ घर बनाएछन्। त्यस्तो स्थिति छ। त्यसलाई कसले कसरी लिन्छ थाहा छैन, तर अर्काको घर लडाएको देख्दा, अर्काको घर भत्काएको देख्दा, अर्काको घर लडिदिँदा, अर्काको घर भत्किँदा खुसी हुने मान्छेहरू पनि हुन सक्छन्। तर म चाहिँ त्यो लाइनको मान्छे होइन हेर्नुहोस्। हाम्रो बुवा आमाहरू, हाम्रा जिजु बराजुहरू बस्दै आएको भूगोललाई नै राज्यले चाहिँ नि क्रमशः होइन नाममा चाहिँ भूमि समिति कागजमा हस्तान्तरण गर्दै आएको त भर्खर नै हो। आखिरी पहिले पहिले यति बस भन्दै दिँदै आइन्थ्यो त्यो मुखले, त्यो जो राजा हुन्थ्यो त्यसकै नाममा त्यसैले चाहिँ नि तोक्दै गएर हुन्थ्यो। पछि पछि आएर चाहिँ रेखा सीमा कोर्न थाल्यो। र अहिले पनि के हुन्छ भने भूमि अव्यवस्थित सुकुम्बासी बस्ती व्यवस्थापनलाई योजनाबद्ध ढङ्गले राज्यले व्यवस्थापन गर्नुपर्छ, उठाएर होइन, व्यवस्थापन गर्ने, राज्यले नीति बनाएर हेर्ने।
एकचोटि बसिसकेको घरलाई अथवा घर बनिसक्यो एकचोटि ग्यारेन्टी गर्छ धारा।
अब आवासको अधिकार त संविधानमा ग्यारेन्टी गरेको छ नि त। सुन्नु न, संविधानमै आवासको अधिकारलाई राज्यले सम्मान गर्नु पर्दैन, राज्यले गर्नुपर्छ।
यसको उपाय भनेको, समाधान भनेको चाहिँ एकपटक लाल पूर्जा हो सर बसिसकेकोलाई कि के हो त?
अब मेरो चाहिँ कुरा के छ भने कोही कसैलाई बसेको जमिनबाट उठाउनु हुँदैन, राज्यले कानुन बनाएर नियम बनाएर व्यवस्थापन गर्नुपर्छ। उठी बास बनाउने, रुवा बास बनाउने कुरो हुँदैन कि
अनि देश चाहिँ सिङ्गापुर जस्तो खोज्ने अनि त्यो बस्तीहरू राखेर हुन्छ भन्ने पनि एउटा भाष्य
व्यवस्थापन गर्ने हो नि। भत्काउने, मास्ने, नाच्ने, लठीपत्र बनाउने, रुवावासी बनाउनुपर्छ भन्ने होइन कि, त्यसको व्यवस्थापन गर्न सकिन्छ नि त राज्यले।
अब तपाईँ ती हुर्केको हुनाले सर यो सुकुम्बासीलाई चाहिँ के पनि भन्दा रहेछन् भने यसपालि मैले बजारमा हिँड्दा भेटेको हुकुमबासी पनि सुकुम्बासीलाई भन्ने एउटा।
हुकुमबासी
अर्को चाहिँ के रहेछ भनेदेखि जस्तो राम्रो लुगा लाग्यो, गरगहना लाग्यो, कोट पेन्ट लाग्यो भनेदेखि सु भनेको चाहिँ सुकेको अरे, कु भनेको कुहेको, म भनेको मकेको के। त्यस्तो मान्छेहरूले घर कसरी कि बनाए, कसरी सुन लाए, कसरी कोट लाए, कसरी बाइक चढे, कसरी कार चढे भन्छन् क्या। त्यसलाई तपाईँको जवाफ के हुन्छ?
अब यस्तो छ, मान्छेको हेर्ने नजरहरू फरक हुन्छन्। यो संसार धनीको पनि हो, गरिबको पनि हो। यो संसार बुढाको पनि हो, भर्खरको पनि हो। यो संसार, यो धरतीमा जो जो जन्मिन्छ त्यो सबैको यो धरती हो, यो माटो हो। घेरा बारा लाएर गरिने बहस त्यो वैयात र बेकुफ बहस तर्क हुन्। मानिलिउँ मसँग मेरो निजी माटो छैन वा मेरो श्रीमतीसँग निजी माटो छैन, हामीसँग निजी माटो छैन भने त्यो निजी माटो नहुनेको आमाको कोखबाट सन्तानले जन्म लिँदा धरतीमा टेक्न पाउने कि नपाउने प्रश्न गर्न चाहन्छु। अब त आमाकै पेटमा बस्दै गर, तिमीहरूको धरती नै छैन, तिमीहरूको लागि चाहिँ नि यो पृथ्वीमा चाहिँ नि धनी पुरुष छैन भनेर त्यसलाई रोक्न सकिन्छ, रोक्न मिल्छ?